कहिले म गाइस पहिले सुरुमै यहीको प्रतीक्षामा थिएँ यार गाइस, म यही लास्टै प्रतीक्षामा थिएँ होइन। बाहिर जानु त अब। Hello guys, welcome back to my channel video editing Arun Suna. सम्पूर्णलाई स्वागत छ अरुण Y3X YouTube च्यानलमा। आज फेरि तपाईँको माझमा न्यू डे न्यू भ्लग ल्याएर आइसकेको छु। त्यस्तो खास स्पेसल त केही छैन होइन। आज अब मेरो दिदी हुन्छ होइन, माई काइली दिदी, काइली दिदी उतै विदेशबाट आउँदै हुनुहुन्छ। त्यस्तो ठुलो देशबाट त होइन, आउँदै हुनुहुन्छ। अनि त्यही पनि कति खुसी लागिरहेको छ, कति 5-6 वर्षपछि आउनु लाग्नु भएको छ। अनि मम्मी ल्याउनु जानुभएको, अझै आउनु भएको छैन। अघि न कता यता पर्सिनतिर आइसक्यो भन्नुभएको थियो, अब आउनुहुन्छ। अनि के के ल्याइदिनु भएको छ, कतिको रमाइलो हुन्छ सब देखाउने छु। अनि तल डेकोरेसन पनि गरिराख्नु तल भान्जा भान्जीहरूले। अब त्यस्तो स्पेसल त छैन, अब जति सक्यो त्यति राम्रो भ्लग गराउन कोसिस गरिरहेको छु। अनि कस्तो लाग्छ, राम्रोसँग बोल्न पनि अड्के अड्के लागिरहेको छ नि, भर्खर भर्खर भ्लग गर्दै। सम्पूर्णलाई thank you. मेरो चाहिँ युट्युबमा 5000 सब्सक्राइब भइसकेको छ। छिटो छिटो 6000 सब्सक्राइब पुर्याइदिनु होला, सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर हानिदिनु होला। अनि अब 6000 पुगिसकेको छ, धेरै होइन 200 जति चाहिएको छ मलाई। सबैले माया गरिदिनु होला, माया देखाइदिनु है। ल गाइस, अब म आएपछि देखाउँछु दिदीहरूलाई, अनि जे जे हुन्छ सब देखाउँछु है। फाइनली गाइस चाहिँ दिदी आइसक्नुभयो, एक्साइटेड लागिरहेको छ कस्तो क्या यहाँ फेरि कस्तो गरेर ह्याङ बाहिर आइसक्नु भएको छ दिदी चाहिँ। कहिले म गाइस पहिले सुरुमै यहीको प्रतीक्षामा थिएँ यार गाइस, म यही लास्टै प्रतीक्षामा थिएँ होइन। खै बाहिर जानु त अब पाँच लाग्यो। रिदम रुइदिने। ओ सामान त टन्नै आयो रहेछ यार गाइस। सुर्के।
किन रुन्छ नि त?
रुन्छ हाँस्या। भ्लग खै त रिदमको भ्लग?
रिदम भ्लग खै?
भिडियो बनिरहेछ। खै दिदी? गाइस हाम्रो दिदी चाहिँ आइसक्नुभयो।
बोले त, बोले त।
टक्क मम्मी आउनु भएको छ। ए भित्र आउनु त कस्तो गराइदियो नि तपाईँको लागि यिनीहरूले। टक्क लगाएर आउनु गाइस। अब रिदम पनि रुइरहेको छन् होइन, टक्क रुइरहेको छन्। अब कति दिनपछि भेट भएको छ नि त, अब रुनै पऱ्यो होइन। यी हेर कस्तो गराइदिएका छन्। टक्क लगाएर अब चाहिँ यस्तो रमाइलो भइरहेको छ गाइस। अब आउनुहुन्छ अनि के के गर्छौँ सब देखाउने छौँ गाइस। फुल भ्लग हेर्नु चाहिँ नभुल्नु होला। सामान त टन्नै आयो रहेछ त। ऊ आउँदै हुनुहुन्छ रिदम रुइदिने भ्लग बनाउने। मम्मी आइबेला त भ्लग बनाउनु भने म यिनी किन रुयो? अनि मैले थाहा पाइरहेको छु कि साइकल ल्याइदिनु भनेर। अघि नै मलाई भला चाहिँ साइकल किनिदिनु भन्नु म। हो मारे, त्यही भएर साइकल किन्न नपाएर हो मारे। हेर त काम छ। टक्क लगाएर ऊ। मम्मी खै कस्तो लाग्यो तपाईँलाई दुलो ल्याउनु गयो?
मजा लाग्यो।
मजा लाग्यो, मजा लाग्यो अरे गाइस। गाइस सामान त बब्बाल धेरै आयो रहेछ। खै के के ल्याउनु भएको छ अब हेर्नुपर्छ।
देखादिएको फुलमा हिँड्या।
ऊ अरे दिदी आउनु आउनु। ए।
रिदमले सजाउने भने छोरोले।
ए, छोरोले सजाउनु भने ऊ रिदम रुइदियो। मम्मी आउनु पर्ला सायद, म त भ्लग बनाउनु पर्ला भने मान्छेहरू त अहिले रुइदियो।
विदेशी पप्पन।
रिदम अघि नै किन्नु भएन, मैले थाहा पाएको छु कि साइकल ल्याइदिनु। अघि नै भने खै मम्मी कतिखेर आउनु साइकल किन्न बनाउनु भने।
साइकल चल्छ, साइकल किनिदिने। फाइनली गाइस अहिले चाहिँ मम्मी दिदीहरू सब आइसक्नु भयो, आएर पनि चक्लेट सक्लेट खाइयो, बबाल रमाइलो भइरहेछ। अब चटपटे बनाउँदै हुन्छ, चटपटे पनि खान्छौँ। यस्तो खुसी लागिरहेछ नि, ओभर खुसी हुनु। अझ यो चाहिँ मम्मीको नयाँ मोबाइलबाट हो, मम्मीलाई नयाँ मोबाइल ल्याइदिनु भएको थियो। मेरो मोबाइल चाहिँ यहीँ छ होइन। टक्क मम्मीको मोबाइलबाट भ्लग बनाउँदैछु। कस्तो आइरहेछ, क्वालिटी हल्का राम्रै छ होइन। अब यही मोबाइलदेखि भ्लग आउँछ। सम्पूर्ण लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अब तलतिर गएर चाहिँ अब चटपटे बनाउँदैछौँ, चटपटे खान्छौँ। अब चटपटेको रेसिपी हेर्नु है। गाइस अब हाम्रो त्यता चटपटे बन्दैछ, अब हामी खानुपर्नेछ। यता यी चटपटे बनाउँदैछ भान्जीले, टक्क लाएर। अब हामी चाहिँ अब चट्ट लाएर खानुपर्नेछ। यता सबैजना
हेर्नु गाइज, गाइज हेर्नु घडी हेर्न।
यता गडी, अनि यता चाहिँ फाइनली गाइस अहिले चाहिँ मेरो यता चटपटे बनेर आइसकेको छ, अब खानुपर्ने छ। सो फाइनली गाइजहरू चाहिँ मम्मीले मात्र खाना खान बोलाइसक्नुभयो, म मात्र खाना खान जाँदैछु। रात परिसक्यो, यता टक्क लाएर यताभित्र सब बस्नुभएको छ। ए मम्मीले खाना हाल्दै हुनुहुन्छ। यता चाहिँ दिदी नुहाएर भर्खर आउनु भएको छ। अनि यता सब बस्छन् खानको लागि रेडी। अनि यता मम्मीले हाल्दै हुनुहुन्छ मासु दाल सब। सो फाइनल गाइज, अहिले चाहिँ म आफ्नो रुममा आइसकेको छु। अनि लास्टै गर्मी छ नि त, गर्मी भरि टक्क हावा खाइरहेको छु। अनि मस्तले आफ्नो कोठामा आइसकेको छु। भ्लग कस्तो लाग्यो यी गाइज? आज मम्मीले नयाँ स्ट्यान्ड ल्याइदिनु भएको छ नि त, यी कता गयो यी नयाँ स्ट्यान्ड। अनि अब यसबाट भ्लग आउँछ। अनि अर्को स्ट्यान्ड पनि किनिसकेको छु। आजको भ्लग चाहिँ यति नै। मन पऱ्यो भने एक लाइक एक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुला। नेक्स्ट भ्लगमा भेटौँला। ल बाई बाई गाइज, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुला।